आज नैमिषारण्य जस्तो धाम तीर्थ प्राप्ति गर्नु यो हाम्रो लागि अहोभाग्यको कुरा हो। माताजीको 11 वर्षको तपस्या यो नैमिषारण्य तीर्थ क्षेत्रमा भागवत लगाउने यो भाग्य सौभाग्य माताजीलाई प्राप्त भएको छ। त सज्जन, आज ठाकुरजीको अनुकम्पाले आज हामी अनवरत रूपले भागवतको यज्ञलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। एक दिनको कुरा हो, कथा त्यहाँबाट प्रारम्भ हुन्छ कि एक दिनको कुरा हो, देवराज इन्द्र इन्द्रासनमा बसेका छन्, अगाडि अप्सराहरू नाच्दैछन्, आनन्दका साथ इन्द्रासनमा बसेका छन्। गुरुदेव आउनुभयो। गुरुदेव आउँदाखेरि इन्द्रले त जुरुक्क उठेर स्वागत गर्नुपर्ने, तर स्वागत गरेनन्। यी गुरु पनि मैले दिए दक्षिणा दिएर त टालिएका छन्। मनमा अहंकार आयो। मनमा अहंकार आउने बित्तिकै आज यहाँ इन्द्र आसनबाट उठेनन्। गुरुको मनमा आयो, यस्तो अपमानित भएर बस्नुभन्दा बरु यो इन्द्रलोकै त्यागिदिन्छु भनेर इन्द्रलोकलाई त्यागिदिनु भयो। खोज्नुभयो इन्द्रले, ला गुरु रिसाउनु भएछ भनेर खुब खोज्नुभयो, तर कहीँ पनि भेट्नु भएन। लु अब गुरु हुनुहुन्न इन्द्रलोकमा भन्ने थाहा पाएपछि दैत्यहरूले आक्रमण गरे। दैत्यहरूले आक्रमण गरेर पुरै इन्द्रलोक आफ्नो कब्जामा गरे। आज इन्द्रादिक देवता त्राइमाम त्राइमाम गर्दै ब्रह्मा बाबाकामा पुगे। ब्रह्माले भन्नुभयो, हेर तिमीले गुरुको अपमान गर्यौ, गुरुको अपमान गरेको कारण आज तिमी गुरुको अपमान गरेको कारणले आज इन्द्रासनबाट तिमी वञ्चित भयौ, तिमीले ठुलो गल्ती गर्यौ। तर अब इन्द्रलोकमा गुरु त चाहिन्छ। बृहस्पतिलाई खोज, प्रभु हामीले सारा संसार खोजिसक्यौँ, कहीँ पनि हुनुहुन्न, योग शक्तिद्वारा कहाँ अल्प हुनुहुन्छ थाहा नै छैन। त्यसो भए एउटा काम गर, पृथ्वी तलमा जाऊ, नैमिषारण्य धाममा एकजना त्वष्टा नामका ऋषि छन्, उनको पुत्रको नाम हो विश्वरूप। ए, जाऊ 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 जाऊ।
अघि आमाले खोजेको होइन?
भनेको आउनु भयो नरिसाउनु भयो भनेर जानुभयो।
त्यही नै हो।
अहिले
हनुमानजी आइराख्नुहुन्छ।
यहाँ माताजी आउँदाखेरि
कृष्ण कन्हैयालालको हनुमानजीमा फेरि लगाउन।
खोलेर लाउनुहुन्छ, लगाइदिने लगाइदिने खोलेर आउनु।
त्यो जुत्ता केटाले मात्रै तिमीलाई दुइटै
त आज
जोडिदिनु।
हनुमानजी अब यो नैमिषारण्य धाम तीर्थ क्षेत्र हो, आइराख्नुहुन्छ। त यहाँ बताउनुहुन्छ कि विश्वरूपलाई गुरु बनाऊ, विश्वरूपलाई गुरु बनाएपछि अनि तिमीले फेरि इन्द्रासन प्राप्ति गर्न सक्छौ। गुरु बिना मान्छे त खाल्टोमा गइहाल्छ। गुरु बिना भवनदी तरैन कोही, चाहे करलो कोटी उपाय। त्यसैले गुरु बिना यो भवसागर तर्न कसैले पनि सक्दैन, याद गर्नुहोला। त गुरु चाहिन्छ। विश्वरूपलाई गुरु बनाऊ। विश्वरूपलाई गएर गुरु बनाउनको लागि प्रार्थना गरे। पुत्राणामि परो धर्म पितृ शुश्रूषणां सतां अपि पुत्रवतां ब्रह्म किमुत ब्रह्मचारी। देवताहरूले ब्रह्माजीको त्यत्रो धेरै प्रार्थना गरे। ब्रह्माजीद्वारा निर्दिष्ट भई विश्वरूपलाई गुरु बनाउनको लागि आए। विश्वरूपले भन्नुहुन्छ, विगत धर्मशीलै ब्रह्मवर्च उपव्ययं कथं नो मद्विदो नाथ लोके सौरभियाचितम्। तपाईहरू सबै देवताहरूले मसँग याचना गर्दै हुनुहुन्छ म स्वर्गको पुरोहित बनौँ भनेर। नकार्न त म सक्दिनँ तपाईहरू देवताको पुरोहित, तर पुरोहित कर्म मलाई गर्नु चाहिँ उचित लाग्दैन। बोलो राधे राधे। पुरोहित गर्न उचित लाग्दैन, गाह्रो काम हो। अर्काको हित गर्दा गर्दै आफ्नो के हित हुने हो थाहा छैन। मान्छेले राम्रो देख्छन् पुरोहित कर्म, तर राम्रो होइन। दान पचाउन कम्ती गाह्रो छ र? लेहा लेय चस्या चस्या भक्ष्या भोज्य भनेर त्यसरी दिएको त्यो दान, त्यसलाई पचाउन त गाह्रो छ सज्जन। त्यो दानलाई पचाउन बहुत गाह्रो छ। गायत्री मन्त्र जप्नुपर्छ, भगवानको दिव्य मन्त्र जप्नुपर्छ, त्यही अनुसारको दान गर्नुपर्छ। त्यत्तिकै दान पचाउन सकिँदैन। शुद्ध आचरणमा बसेको हुनुपर्छ। त आज यहाँ भन्नुहुन्छ अकिञ्चनानापि धनं शिलुञ्छनम, बरु शिला खोजेर खान ठिक छ, तर पुरोहित गरेर कब्जामा बस्नु अर्काको गाह्रो छ। यजमानले भन्नुभयो, गुरु हामीलाई त बिहानै हिँड्नु छ, ल 5 बजे आएर पूजा थालिदिनु पर्यो। गुरु 5 बजे यजमान कहाँ पुग्न आफ्नो चाहिँ कतिखेर गर्ने हो? त आफ्नो त छुट्याउनु पर्यो। त आज एउटा यजमानले बोलाउनु होला, भोलि अर्कोले बोलाउनु होला। अनि बिस्तारै बिस्तारै आफ्नो पूजापाठ छुट्टिँदै जाँदा के हुने हो त सज्जन? आज यहाँ देवताहरूले प्रार्थना गरे, त्यही भएर विश्वरूपले मान्नुभयो। विश्वरूपले पौरोहित्य कर्म गर्नको लागि तयार हुनुभयो। यया गुप्त सहस्राक्ष सहवान रिपुसैनिकान क्रीडन्निव विनिर्जित्य त्रैलोक्य विभुजस्त्रिय त्रैलोक्य बुभुजेस्त्रियम, जो तीनौं लोकमा जित्न सक्ने शक्ति आज विश्वरूपले दिनुभयो। तपाई कुनै पनि मन्त्र, कुनै पनि मन्त्र, कुनै पनि अनुष्ठान यदि गुरुले दिएको छ, सिद्ध गुरुले भने त्यो सिद्ध हुन्छ। गुरु बिना पढेर मन्त्र जप्नुहुन्छ भने त्यो सिद्धि हुँदैन। मन्त्र त सबै किताबमा लेखेकै छ, तर गुरुमुखी हुन जरुरी छ। गुरुमुखी भएर लिएको मन्त्र मात्रै सिद्धिकारक हुन्छ। त्यही भएर आज बताउनुहुन्छ कि मतलब नारायण कवच नामको कवच इन्द्रलाई दिनुभयो विश्वरूपले। हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्मे न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दारारी चर्मासि गवेषु चाप पाशां ददामोष्ट गुणेष्ट बाहु। यो कवच भनेको के हो? भगवानको नाम, भगवानको नामको कवच। मेरो चारैतिरबाट हरि भगवानले रक्षा गर्नुहोस्, मेरो पृष्ठपट्टि पतगेन्द्र गरुडारूढ भगवानले रक्षा गर्नुहोस्, जलमा मलाई मत्स्य मूर्तिले रक्षा गर्नुहोस्, चारैतिर भगवानले रक्षा गर्नुहोस् भनेर भगवानको नामद्वारा यो पुरा शरीरको रक्षण गर्नु नै नारायण कवच हो, नाम रूपी कवच हो। रोम रोममा भगवानले रक्षा गर्नुहोस् भनेर गरिने त्यो कवच नै नारायण कवच हो। यो कवच लगाइसकेपछि इन्द्रले जिते, इन्द्रलोक जिते, इन्द्रासनमा बसे। तपाई पनि भगवानको नाम रूपी कवचलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने तपाईको पनि हरिएको ऐश्वर्य आउँछ, हरण भएको शान्ति फेरि फर्केर आउँछ।
त सज्जन, अब यहाँ बताउनुहुन्छ, जब बिस्तारै बिस्तारै विश्वरूप यहाँका पुरोहित हुनुहुन्छ, बिस्तारै बिस्तारै स्वर्गमा ठुल्ठुला यज्ञहरू हुन थाले। हुँदा हुँदै दैत्यहरूको शक्ति बढ्दै गयो। दैत्यको शक्ति त बढ्दै जान्छ। इन्द्र छक्क परे, यज्ञ म गर्छु, दैत्यको शक्ति किन बढ्यो? यसो विचार गरेको त आफ्ना गुरुले यता यज्ञ गर्दाखेरि इन्द्राय स्वाहा भन्दै दिने, उता तीनवटा टाउका थिए ती ऋषिका, अर्को टाउकाले के बलय स्वाहा, नमुचय स्वाहा, अरू अरू के अरे ती राक्षसलाई पनि दिने, अर्को मुखले राक्षसको मन्त्र पढ्ने, राक्षसलाई पनि आहुति दिने। त्यही भएर राक्षसको शक्ति बढेछ। ब्राह्मणले कहिले पनि तीन टाउके हुनु हुँदैन। सोमपीतम अन्नपीतम सुरापीतम तथैव च। एउटाबाट अन्न खाने, अर्कोबाट सोमरस पिउने, अर्को मुखबाट चाहिँ स्वयं मदिरा पिउने। ब्राह्मणले त्यस्तो बन्नु हुँदैन है। इन्द्रलाई अत्यन्तै क्रोध आयो, तलवार निकालेर डम्मै आज लगाइदिई हाल्नु भयो, शिरदेखि धड अलग गरिदिनु। त ब्राह्मणको छोरो गुरु मानेर पूजा गरेपछि मार्न हुन्छ त? हुँदैन। अब मारेपछि के भयो भन्दा ब्रह्महत्या लाग्यो। ब्रह्महत्या लाग्यो, त्यहाँबाट भाग्नुभयो इन्द्रजी, मान सरोवरमा गएर लुक्नुभयो। त्यहाँबाट माताहरूलाई साह्रै माया लाग्यो, लौ न नि हाम्रा राजा इन्द्र हेर त पानी मुनि लुकेर बसेका छन्, बरु तिनीहरूको ब्रह्महत्या हामी लिइदिनु पर्यो भनेर माताहरू जानुभयो। हे इन्द्र देवता, तपाईँको ब्रह्महत्या हामीलाई दिनु भन्नु। पृथ्वी माताले सोच्नुभयो, अरे म पनि त नारी नै हुँ, त्यसो भए तिमीहरू नै मात्र किन लिन्छौ ब्रह्महत्या? हे नारी हो, म पनि एक भाग लिइदिन्छु भन्नुभयो पृथ्वी माताले। पृथ्वी मातामा जति खने पनि खाल्टो पुरिने वरदान माग्नुभयो। इन्द्रले तथास्तु भनिदिनु भयो र त्यो ब्रह्महत्या त्यो माथिको लेउ तुषारको रूपमा ब्रह्महत्या देखिन्छ। त्यही भएर माटामा खाली गोडाले टेकेपछि गोडा धोएपछि मात्रै शुद्ध हुन्छ, गोडा नधोई घरभित्र पस्नु हुँदैन, ब्रह्महत्यासँगै जान्छ। त्यही भएर नलिपेको ठाउँमा पूजा गर्नु हुँदैन, त्यहाँ ब्रह्महत्या हुन्छ भनेर बताइएको छ। त अर्को भाग ब्रह्महत्या रुखहरूले लिने भए, वनस्पतिले भने हामी पनि त स्त्री नै हो, हामी लिइदिन्छौँ एक भाग भने। रुखका जति हाँगाहरू काटे पनि फेरि मुना पलाउने वरदान प्राप्ति गरे र रुखले ब्रह्महत्या लिए, त्यो ब्रह्महत्या भनेको चोपको रूपमा देखिन्छ। त्यही भएर रुखको चोप ब्रह्महत्या हो, अशुद्ध हुन्छ। त्यही भएर चोप आउने फुल पनि चढ्दैन भगवानलाई, ब्रह्महत्या हुन्छ त्यसमा। अब अर्को भाग जो ब्रह्महत्या हो, नदीले भन्न थाल्नुभयो हामी लिइदिन्छौँ। त नदीले पनि एक भाग ब्रह्महत्या लिए। नदीबाट जति नै पानीहरू निकाले पनि कहिले नघट्ने गरी वरदान प्राप्ति गरे। त ब्रह्महत्या कसरी देखिन्छ भन्दा नदीको ब्रह्महत्या भनेको फिजको रूपमा ब्रह्महत्या हुन्छ। त्यही भएर पानीको फिज अशुद्ध हुन्छ। डाक्टरले पनि भन्छ पानीको फिज नखानु, किन सबै चाहिँ फोहोर जति तरिएर त्यही फिजमा गएको हुन्छ हैन। त्यही भएर फिजमा ब्रह्महत्या हुन्छ, फिज खानु हुँदैन। पहिले पहिले धाराबाट गिलासमा पानी भरेर दिए भने अलिकति भुइँमा पोख्थे, माथिको फिज तरको भाग पानी पो पिउँथे, रोगी हुँदैन त्यो मान्छे। स्त्रीहरूको ब्रह्महत्या कहाँ देखियो भन्दा मासी मासी परिदृश्यते, मासिक धर्मको रूपमा देखियो। पहिले पहिले स्त्रीहरूले जब चाह्यो तब महिनामारी हुन्थ्यो भने जब ब्रह्महत्या लिए त्यो मासी मासी परिदृश्यते, प्रत्येक महिना देखिन थाल्यो। त्यही भएर कोही तेस्रो दिनसम्म नारीहरू अशुद्ध हुन्छन्, भाँडाकुँडा छुनु हुँदैन, कपडा छुनु हुँदैन। त चौथो दिनका दिन सचैले स्नान गर्ने, पाँचौँ दिन देव कार्यको लागि शुद्ध हुने, सातवां दिनदेखि पितृ कार्यको लागि शुद्ध हुने हो। यसरी नियम र विधि बताइदिनु भयो। अब ब्रह्महत्या चारतिर बाँडेपछि इन्द्र देवता पनि बडा खुसी भए, ऊ पनि स्वर्गतिर गए। यतातिर नैमिषारण्य धाममा ती विश्वरूपका पिताजीलाई बडा रिस उठ्यो। 88,000 ऋषिहरू यहाँ बसेका छन्, म त इन्द्रलाई अब स्वाद नचकाई छोड्दिन भन्न थाले। सबैले रोक्ने प्रयास गरे। ऋषिहरूले भने इन्द्रले गल्ती गरिहाले, तपाईँ किन गल्ती गर्नुहुन्छ? अरे तपाईँ त एउटा ऋषि हो, महर्षि हो, बुझ्जकी हुनुहुन्छ, तपाईँले त्यसो गर्न मिल्दैन। तर पनि उहाँले मन थाम्न सकिएन। मेरो छोरालाई गुरु बनाउने अनि गुरु बनाएर हत्या गर्ने, हे पापी इन्द्र, तँलाई म कहाँ छोड्छु र भनेर यज्ञ गर्नुभयो। इन्द्रलाई मार्ने छोरो जन्माउन खोज्नुभएको, तर मर्ने चाहिँ जन्मियो, के गर्ने? त्यो मन्त्रको ह्रस्व दीर्घ लुप्त हुन्छन्, त्यसैमा मात्रा बिग्रियो। त्यही भएर इन्द्रबाट मर्ने चाहिँ छोरो जन्मियो। सारा संसारलाई आवृत गर्यो त्यसले, सारा संसार ढाकिदियो। त्यही भएर त्यसको नाम भयो वृत्रासुर। संसार ढाकेको हुनाले वृत्रासुर भयो। र अब अन्ततोगत्वा के भयो त भन्दाखेरि के गर्ने अब यो वृत्रासुरलाई कसरी मार्ने? किनकि रुद्रको तपस्याद्वारा यो कसैबाट नमर्ने वरदान प्राप्ति गरेको छ, यसलाई कसरी मार्ने? सबैजना ब्रह्मा बाबा कहाँ जानुभयो। ब्रह्माले भन्नुभयो, हेर, यदि वृत्रासुरलाई मार्न चाहन्छौ भने जाऊ, वृत्रासुरलाई मार्न चाहन्छौ भने दधीची मुनिले अत्यन्तै ठुलो साधना गरेको छ, नारायण कवचद्वारा उहाँको शरीर वज्रमय बनेको छ, भगवानको तपस्या गरेर उहाँको शरीर वज्रमय बनेको छ। तिनी दधीची मुनिको हड्डीद्वारा बनाइएको अस्त्रले मात्र वृत्रासुर मर्न सक्छ बताए। अब सारा देवताहरू जानुभयो, कहाँ जानुभयो होइन, के भन्नु पर्यो? सारा देवताहरू आउनुभयो। हामी त नैमिषारण्यमा छौँ नि त। यो नैमिषारण्य क्षेत्रमा सारा देवताहरू 33 कोटी देवताहरू आउनुभयो। अनि आएर यहाँ तपस्या गरिराख्नुभएका दधीची मुनिलाई गएर भन्नुभयो, हे मुनिवर, तपाईँको हड्डी दानमा दिनु पर्यो, त्यही हड्डीद्वारा मात्रै वृत्रासुर मर्न सक्छ अरे। आज दधीची मुनिले भन्नुहुन्छ, आखिरी म त मानव हुँ, मरेर गएपछि यो शरीरको कुनै काम छैन। एउटा छेपारो गोरो मरो भने आज त्यसको छालाको अनेक प्रकारका सामग्रीहरू बनिन्छन्। एउटा बाख्रो मर्यो भने त्यसको छालाबाट ढोल तबला नगरा बनिन्छ। एउटा भैँसी मर्यो भने त्यसको छालाबाट अनेक प्रकारको जाकेट जुत्ताहरू बन्छन्। तर मान्छे मर्यो भने मान्छेको शरीरबाट केही नै बन्दैन। सबभन्दा निकृष्ट शरीर हो मानव। दुई दिन छोड्यो भने डमडम्ती गनाएर हैजा फैलिहाल्छ। आखिरी मरेर जाँदा कसैलाई काम नआउने यो शरीर।
मैले दान दिँदा मेरो शरीरको कुनै काम आउन सक्छ भने म दान गर्न तयार छु। दानी कति हुन् जसले आफ्नो शरीरको हड्डी दान गर्न चाहे। अन्तिममा भन्नुहुन्छ, हामीलाई हड्डी मरेपछि चाहिएको होइन, तपाईँ जिउँदै हुँदा चाहिएको, तपाईँको प्राण हुँदै हुँदा, सग्लै हुँदा चाहिएको। त्यसो भए कसरी?
एकदम
गाईले चटाएर
तर कुण्ड लगाउनुहोस्
छाला मासु निकाल्ने अनि त्यो हड्डी त्यसको वज्र बनाउने। आज भन्न लाग्नुभयो दधीची ऋषिले, ठिक छ, म हड्डी दिन तयार छु, तर मैले पृथ्वीमा जति तीर्थ छन् सबै तीर्थमा नुहाउन मन लागेको थियो। देवताहरूले सबै तीर्थहरूको जल लिएर आए, ठुलो अभिषेक गरे।
अनि एउटा माला
त्यो अभिषेकबाट एउटा कुण्ड बन्यो, जो तपाईँहरू मिश्रिक कुण्ड यानि कि दधीच कुण्डको रूपमा जान्नुहुन्छ।
के माला लगाऊ, माला लाए
त्यहाँबाट
के लगाऊ माला?
दधीची मुनि योगमा बस्नुभयो। गाईले चाटेर त्यो हड्डी दिए अनि त्यो हड्डी लिएर इन्द्र युद्ध गर्नको लागि गए। इन्द्रले त्यो हड्डी लिएर जब युद्ध गर्नको लागि जान्छन्, वृत्रासुरले जब त्यो हड्डी देख्छ भगवानको याद आउँछ। वृत्रासुरले देख्ने बित्तिकै इन्द्रको हातको त्यो हड्डीले बनेको हतियारलाई नमन गर्छन्। नमन गरेर भन्छन्, अहं हरे तव पादैकमूलम दासानुदासो भवितास्मि भूय मनस्मरे तदसुपतेर्गुणास्ते गृणीतवा कर्म करोतु काय। अहो, अहं हरे तव पादैकमूलम, हे प्रभु, म तपाईको दासको दास अनुदास बन्न चाहन्छु। प्रभु, तपाईले आज मलाई यो धरतीमा जन्म त दिनुभयो, तर भो अब म यो धरतीमा बस्न चाहन्न, मलाई तपाईको श्री चरणमा लिबक्सियोस्। हे इन्द्र, उठा वज्र मलाई मारिदे, मलाई त भगवानसँग भेट्नको लागि त्यति तडपन भइरहेको छ। मानौ एउटा लैनो गाई चर्न गएको छ, उसको सानो बचिया घरमा छ। जब गौ आमा चरेर आउनुभयो कराउँदै हम्बा हम्बा गर्दै, अनि त्यो बाछोलाई आफ्नो माउ भेट्नको लागि कति आतुर हुन्छ। यतैबाट जान खोज्छ, उतैबाट जान खोज्छ, उतैबाट खोल्न जाँदा पनि एकदम रोडै गर्छ। कति आतुर हुन्छ आमालाई भेट्नलाई। आज भन्नुहुन्छ मलाई त्योभन्दा बढी आतुरता भइरहेको छ। अरे इन्द्र, उठा वज्र मलाई मारिदे, म त भगवानलाई भेट्नको लागि म त्यत्तिकै आतुर भइरहेको छु। न नाकपिष्टम न सार्वभौमम, मलाई कुनै स्वर्गको राज सिंहासन चाहिएन, मलाई धरतीको कुनै पनि स्थान चाहिएन, राज सिंहासन चाहिएन, बस म चाहन्छु केवल भगवानको चरण कमल। समञ्जत्वा विरहय्य काङ्क्षे, विरह रूपी जुन अग्नि हो त्यसमा म तडपिरहेको छु, डढिरहेको छु। मलाई मारिदे इन्द्र, म भगवानसँग भेट्न चाहन्छु। प्रियम प्रियैव विस्तम विसुन्ना, जसरी एउटा प्रियतम मानव एउटाले बिहे गरेछ अरे, बिहे गरेछ, भर्खर उनीहरूको माया प्रीति बस्दै थियो, बिचराको बिहे गर्दा टन्न पैसा लाग्यो होला, ऋण लाग्यो होला, तिर्न सकेनन्, विदेश गए कमाउनको लागि। जमाना पहिलेको अहिलेको जस्तो फोनको फेसबुकको जमाना होइन, पहिलेको जमानाको कुरा। अनि विदेश गए पैसा कमाउनको लागि 2-4 वर्ष उतै बसे, 4 वर्ष पछाडि चिठी पठाए, मेरी प्रिया म यसपालि दसैँमा टिको लाउने गरी आउँदैछु है भनेर चिठी पठाइदिए। अब त यता प्रियाको त चिठी पाएपछि के हो? साउनमा चिठी आयो। अब भदौ र असोज कसरी बित्ला? जति नजिकै आउँदै जान्छ एक दिन बित्न एक वर्ष जस्तो लाग्छ।
पहले तुम को लगाओ।
मेरो पतिदेव आउनुहुन्छ, मेरो प्रेमी आउनुहुन्छ, मेरो प्रेमास्पद आउनुहुन्छ।
पहले लगाओ।
उता श्रीमानलाई पनि कहिले दिन बित्छ, कहिले जाने दिन आउँछ। जसरी त्यो प्रेमी र प्रीतमको मिलनको लागि एक एक दिन एक एक युग जस्तो लागिरहेको छ, मलाई पनि त्यस्तै तडपन भइरहेको छ। मलाई मारिदे इन्द्र, म जान चाहन्छु प्रभुको धाम। इन्द्र त बडा लज्जित भए। औ एउटा राक्षस भगवानको नाम जप्छ, के भएको यस्तो? होइन, यसले कुनै मायाजाल फैलाएको होला भने इन्द्रले तुरन्तै निकाले त्यो वज्र, प्रहार गरेर वृत्र असुरको अन्त गरे। बोलो वृत्र हन्त्र इन्द्र देवताको। सबैले जय जयकार गरे। तर राजा परीक्षित अचम्भित हुनुभयो। सुखदेव स्वामीसँग सोध्नुहुन्छ, कि महाराज, एउटा राक्षस मर्ने बेलामा भगवानको याद कसरी गर्छ? किनकि ठुल्ठुला अमलात्मा विनात्मा योगीजनहरूले पनि भगवानको याद गरेर मर्न सक्दैनन्, तर एउटा राक्षसले भगवानको याद गर्दै कसरी मर्यो? यो त हुन नसक्ने कुरा जस्तो पो लाग्यो मलाई। आज यही कुरा 88,000 ऋषिहरू सूत पौराणिकसँग सोध्दै हुनुहुन्छ नैमिषारण्य क्षेत्रमा। त्यही कुरा बताउँदै हुनुहुन्छ सूतजी महाराज। वास्तवमा बडा नौलो घटना भयो। राक्षसले अन्तिममा भगवानको स्तुति गर्नु। सज्जन, कुरो के थियो भने एउटा चित्रकेतु नामका राजा थिए। हेर्नुहोस् है, चित्रकेतु नामका राजा भगवानका भक्त थिए। उनका कुनै सन्तान भएन। धेरैवटा बिहे गरे। अब धेरैवटा बिहे गर्ने बित्तिकै सन्तान हुने त होइन, तर उनले पनि गरे बिहे त टनाटन, तर सन्तान भएनन्।
हाँ, सीते को बोलना ले लो।
आफ्ना गुरुदेवसँग नारदजीसँग प्रार्थना गर्नुभयो। यसो उहाँहरूले पनि चिना कुण्डली हेर्नुभयो। हेर्दाखेरि त सन्तान सुख त छैन राजालाई। हे राजन, तिमीलाई सन्तान सुख छैन भनिदिनु भयो। तर अङ्गिरा ऋषिसँग प्रार्थना गर्नुभयो, हे ऋषिवर, मलाई जस्तै भए पनि सन्तान चाहियो। त्यसो भए ल हाम्रो आशीर्वाद छ, हर्ष शोक विवर्धन गर्नेवाला एउटा सन्तान होला तिम्रो। चित्रकेतु महाराज बसेका थिए। त्यतिकैमा जेठी रानी गर्भवती भइन्। समय आयो, एउटा कनक प्रभ पुत्र रत्नलाई प्राप्ति गरे। त्यो छोरालाई खुब माया गरे। बुढेसकालमा भएको छोरो धेरै माया गरे, धेरै। अब त टुकुर टुकुर हिँड्ने बेला भयो। हुँदा हुँदै साथीभाइसँग खेल्न जाने उसको त्यस्तै हुन लाग्यो। एक दिनको कुरा हो, चित्रकेतुका सबै रानीहरू भन्छन्, पहिले त हाम्रो राजाले हामी सबैलाई माया गर्नुहुन्थ्यो, तर अहिले त जेठी रानीलाई मात्रै माया गर्नुहुन्छ। जेठी रानीले खाइन् कि खाइनन्, जेठी रानीले सुतिन् कि सुतिनन्, किन खालि जेठी रानीको मात्रै प्रशंसा गर्ने, जेठी रानीको मात्रै हेरविचार गर्ने भनेर सबैजना चिर्न थाले। एउटैले भने जेठी रानीलाई हेर्नुको कारण उसको त सानो बच्चा त हो, हिजो बच्चा थिएन, सबैलाई बरोबर माया गर्नुहुन्थ्यो, आज उसको बच्चा भयो भने उसलाई मात्रै माया गर्नुहुन्छ। त्यसो भए के गर्ने, यो बच्चालाई नै राधे राधे गरिदिने, अनि फेरि सबैलाई माया गरिहाल्नुहुन्छ। लुकेर उनीहरूले के गरे भने त्यो बच्चालाई विष खुवाइदिए। विष खुवाएपछि खुन वमन गर्दै बच्चा मर्यो। जब धाई आमाले दक्षिण पोखरामा बच्चाले विष वमन गरिरहेको छ, कराइन् रानीमा रानीमा भन्दै रानी दौडिन्, आएर हेर्छिन् त छोरो त चिसो भइरहेछ, छैन छोरो। रुन लाग्नु भयो, हे दैव, त पनि कति निष्ठुरी रहेछस्, आज बुढेसकालको एकमात्र सहारा मेरो बच्चालाई लिएर गइस्। राजा आउनुभयो दौडिँदै, अरे प्यारी के भयो? हेर्दाखेरि त बच्चा छैन, बच्चा गयो। रुन थाल्नु, हे ब्रह्मा त कति पापी रहेछस्, कति निर्दयी रहेछस् त ब्रह्मा, बरु मलाई लगेको भए हुन्थ्यो, म त सकिएको भए, उमेर सकिएको बुढो भए, मेरो खाउँ खाउँ लाउनु गर्ने कलिलो बच्चालाई लिएर कसरी गइस्, त कति नाइन्साफी गर्छस्। हे बाबु, मेरो बाबु, मेरो काले तिमी उठ न बाबु, मलाई केही भएको छैन भन, उठ न बाबु। रुन थाल्नु, आमा रुने, बाबा रुने, अरू रानीहरू पनि रुन थाले, अलि रानीहरू पनि रुन थाले। रोएन भने त यिनीहरूले मारेछन् भन्ने शङ्का हुन्छ नि त, खुब रुन थाले। उहाँ गर्दै अब त्यत्र रानी रोएपछि सेना रुन थाले, सेना रुन थालेपछि पुलिस रुन थाले, पुलिस रुन थालेपछि सबैतिर फैल्यो खबर, लु राजकुमार मरे अरे भनेपछि सबै रुन थाले, पुरा देश रुन थाल्यो, पुरा देश शोकाकुलमा डुब्यो। आज सारा संसारले सम्झाउँछन् चित्रकेतुलाई, कसै गर्दा सम्झिनुहुन्न। अन्तिममा नारदजी आउनुभयो। नारदजी आएर भन्नुभयो, हे चित्रकेतु, यो के गरेको, केटाकेटी जस्तो हँ, यस्तो गरेर रुन्छन् कहीँ? भो नरौ। चित्रकेतु केही पनि बुझ्दैनन्, उहाँ रोइरहन्छन्। हेर, जन्मिने अवश्यै मर्छ, मर्नेको जन्म निश्चय, तिमी रोएर छोरो फर्किँदैन। नाइ, त्यसो नभन्नुहोस्, मलाई छोरो चाहियो, बस छोरो चाहियो, म केही पनि सुन्दिनँ। हे नारदजी, मलाई छोरो चाहियो, म तपाईँको उपदेश सुन्न सक्दिनँ। यदि छोरो भेटिएन भने, छोरो आएन भने, छोरो जिउँदो भएन भने म यत्तिकै मरिदिन्छु। अब के गर्ने सम्झाउनु? आज कसै गर्दा नसम्झिएपछि अनि उनलाई त्यो जुन जीवात्मा हो, त्यो जीवात्मालाई बोलाइदिनु भयो नारदजीले। बोलाउने बित्तिकै त्यो बच्चा उठ्यो, बाबु मेरो छोरा, मेरो काले, मेरो राजा, तिमी कहाँ थियौ? तिमीले मलाई किन डर देखायो नि बाबा? तिम्रा साथीहरू खेल्न उभिरहेछन्, तिमी कहाँ गएका थियौ? त्यो जीवात्माले भन्न लाग्यो, राजन, कस्मिन जन्म मयि मह्यं पितरो मातरो भवन्, कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यक् नृयोनिषु। हे राजन, कुन जन्मको तपाईँ माता पिता हो मेरो? कर्मको बन्धनमा बाँधिएर मान्छे कहिले देव तिर्यक नृयोनिषु, कहिले देवता, कहिले तिर्यक, कहिले अनेक प्रकारको योनिमा भड्किरहन्छ, जाइरहन्छ। अहिले मान्छे छ, भोलि मान्छे नहुन सक्छ, भोलि चराचुरुङ्गी हुन सक्छ, भोलि जलचर हुन सक्छ, थलचर हुन सक्छ। यहाँ कोही कसैको पिताजी होइन, कोही कसैको पुत्र होइन। राजन, होला म कुनै समयमा तपाईँको छोरो थिएँ होला, कुनै समयमा तपाईँ मेरो छोरो हुनुहुन्थ्यो। अब के मर्नु न, मेरो छोरो बुढो भएछ भन्ने, अहिले म अर्कैको छोरो छु, म अर्कै शरीरमा छु, म त्यहाँ खुसी छु, मेरो आमा बाबा अर्कै छन्।
मेरो अर्कै खालको परिस्थिति छ, त्यसैले मेरो लागि शोक सन्ताप गर्न छोडिदिनुहोस्, व्यर्थ हो महाराज। कुरा सुन्ने बित्तिकै चित्रकेतुको माया भङ्ग भयो। चित्रकेतुले जीवात्मालाई प्रणाम गर्नुभयो। त्यहाँबाट वैराग्य उत्पत्ति भयो, वैराग्य आउँछ। अनि नारदजीबाट दीक्षा लिनुभयो। त्यहाँबाट हरिनाम जप्दै उहाँ पनि हिँड्नुभयो। अन्ततो गत्वा वैकुण्ठ पुग्नुभयो, विद्याधर हुनुभयो। वैकुण्ठबाट एउटा विमान मिल्यो, त्यो विमान लिएर घुम्दै जानुभएको थियो। कैलाश पुग्नुभयो। कैलाशमा ठुलो सभा थियो। त्यो सभामा पार्वतीसँग शिवजी बस्नुभएको थियो। यिनले भनी त हाले, बोल्न पाए भनेर प्याच्च बोल्नु हुँदैन, बस्न पाए भनेर जहाँ पाए त्यहीँ थ्याच्चै बस्नु हुँदैन। बोलो राधे राधे। त्यसैले अब बोली त गए, यस्ता पनि भगवान हुन्छन्, पत्नीलाई साथमा लिएर बसेका छन्, यस्ता भगवान हुन्छ? ल, कहाँ पत्नीसँग बस्ने कहाँ पत्नीसँग नबस्ने यति पनि ख्याल नआउने भनेर गाली गरे।
एउटा कुर्सीमा चढ्नु पार्नु बस्नु होला।
भगवान त मुसु मुसु हाँसिराख्नुभयो, तर भगवान त मुसु मुसु हाँसिराख्नुभयो, तर पार्वती माता अत्यन्तै क्रोधित हुनुभयो।
यो भित्र बाँधिदिनु यो
ए तिमी को हौ मेरो पतिदेवलाई गाली गर्ने?
फेरि डोरी
हँ,
छोडिन्छ नि।
तिमी को?
यसो नबाँधौँ, यसो नबाँधौँ, हावाले फेरि छोडिँदैन त।
तिमी कुनै शक्तिशाली भगवान हो, ईश्वर हो?
त्यसो होस्। ल ल ल ल
आज भगवान भोलेनाथको गल्ती देख्ने, जाऊ म तिमीलाई श्राप दिन्छु, तिमी गएर राक्षस बनिहाल।
अलि माथि नै होस्, अलि माथि नै होस्, माथि त्यो अलि यता
प्रतिगृह्णामि ते शाप मात्मानो जलिनाम्बिके देवैर्मर्त्याय यत प्रोक्तं पूर्वदिष्टं हि तस्य तत्।
तलबाट तार्नु
आमा,
हाम्रो मन्दिरको, तपाईँको मन्दिर
तपाईले मलाई श्राप दिनुभयो, तपाईको मैले भनेको वाणीबाट, मैले बोलेको बोलीबाट तपाईको कति मनमा आहत भयो होला, कति मन दुख्यो होला, कति चित्त दुख्यो होला।
सुतेरी ल्याउँदा
त्यसैले प्रभु, हे माता, मैले बोलेको कुरामा तपाईको चित्त दुखेको भए मलाई माफ गरिदिनु, तर तपाईले मलाई श्राप दिनुभयो भनेर म डराउँदिनँ,
सुतेरी फेरि त्यसलाई यति बनाउनु अलि काटेरै काम चलाउनु ठिक्क भयो, चाहिने त लामो नलामो कि ठिक्क काटेर बनाउनु।
किनकि तपाई कारण बनिनुभयो म राक्षस बनिने, तपाई कारण बनिनुभयो म राक्षस बनिने। तर यो संसारमा जे हुनुपर्ने हो त्यो पूर्व जन्मदेखि लेखेरै बनेको हुन्छ। मैले राक्षस बन्नै पर्ने थियो होला, त्यही भएर हजुरको मुखबाट राक्षस बन भनेर आशीर्वाद प्राप्ति भयो। म त्यसलाई सहर्ष स्वीकार्छु, तर मेरो बोलीबाट तपाईँको चित्त दुखेको भए मलाई माफ गरिदिनु है। भोलेनाथले भन्नुभयो, देख्यौ त भगवानका भक्त वैष्णवहरू कस्ता हुन्छ, त्यत्रो ठुलो श्राप दियौ तर मनमा कुनै इख छैन, कुनै रिस छैन।
अन्त डरै हुनुपर्ने, डरै
आज भगवानको त्यस दिव्य उपदेशबाट
त्यसो भने यसलाई उठाउनु
अर्को आशीर्वाद प्राप्ति भयो माताबाट।
सुत्री उठाएर सुत्री हालेर यसलाई तान्नु पर्यो।
हेर चित्रकेतु, तिमीलाई मैले श्राप त दिइहालेँ, तर राक्षस योनिमा भए पनि अन्तिम समयमा,
माथि जाने माथि किन लाग्छ? सार्दा कि भनेर बचाएको क्या, सार्दा त्यस्तो हुन्छ नि त।
मर्ने बेलाको अन्तिम समयमा तिमीले भगवानको याद गर्दै गर्दै कलेवरलाई त्याग्ने छौ भनेर आशीर्वाद दिनुभयो।
माथि गएर नि
त्यही आशीर्वादले गर्दा त्यही चित्रकेतु नामका राजा वृत्रासुर भएर जन्मिए र अन्तिममा भगवानको याद गरे। मर्ने बेलामा भगवानको याद गर्दै स्तुति गर्दै मरे भनेर बताइन्छ। बोलो कृष्ण कन्हैयालालको, श्याम सुन्दर भगवानको क्या बात।
माथि अलिकति शारदा पनि चेकिनु पर्छ क्या। यता डोरीमा राखेर
भगवान त अहिले बोल्नु होला जस्तो।
किन यहाँ
साह्रै राम्रो देखिनु
मैयाजी त
किन होला त?
ओ क्यामेराम्यान बाबु देखाउनु त भगवान कस्तो देखिन्छ।
यस्तो जस्तो लाग्यो, अहिले सोध्नुहुन्छ होला फेरि।
साह्रै राम्रो देखिनु भएको छ।
भगवानको आज नन्द उत्सवको दिन हाम्रो आदरणीय दिदीज्यूले ठाकुरजीको मुकुटदेखि लिएर सबै वस्त्र परिवर्तन गरिदिनु भएको छ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
साह्रै राम्रो देखिनु
त सज्जन, यो कविता दिदीको श्रद्धा हो।
हाँस्ने हाँसिरहनु भएको छ, साह्रै राम्रो देखिनु।
ठाकुरजी अहिले बोल्नु होला जस्तो देखिन्छ।
अहिले बोल्नुहुन्छ जस्तै।
त्यसलाई तानेर
यो राख्नुहोस्।
तानेर मात्र।
आज यहाँ भगवानको यस दिव्य चित्रकेतु प्रसङ्गलाई हामीले यहाँ पुरा गर्यौँ र अर्को प्रसङ्ग यहाँ
एउटा बुढी कहाँ हराउँछ?
अब कहाँ राख्ने
बताउनुहुन्छ। त सज्जन, अब हामी अर्को प्रसङ्गमा प्रवेश गर्दैछौँ।
आउनु ठाउँ भएन।
मुकुटमा लाग्यो भन्नु पर्यो। ए मुकुटमा हो।
रमनजी,